हाई, हेलो, नमस्ते, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो यो च्यानलमा। अनि आज चाहिँ असार 15 राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको हजुरहरू सम्पूर्णलाई शुभकामना छ। अनि कतिजनाले चाहिँ दही चिउरा खानुभयो होला, कोही खाने तयारीमा हुनुहुन्छ होला, कोही किनेर ल्याउने बाँकी होला। म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्न आएँ, दही चिउरा चाहिँ खाएको छैन। अनि यो भिडियोहरू सकेर चाहिँ अहिले खानेवाला नै छु। अनि आज चाहिँ केही स्पेसल भिडियो भन्दा पनि यसरी म बोलेर चाहिँ भिडियो चाहिँ मैले फर्स्ट टाइम नै बनाउन लागेको, किनकि आज चाहिँ मेरो युट्युब जर्नीको चाहिँ एक वर्ष पुरा भएको छ के। अनि यही खुसीमा चाहिँ अब केही भिडियो थोरै बोलेर भए पनि बनाइहाल्छु भनेर चाहिँ मैले स्टार्ट गरेको। यसरी बोलेर भिडियो चाहिँ मैले बनाएको छैन, अनि त्यति बोलेर बनाउन चाहिँ मलाई त्यस्तो आउँदैन पनि। अनि लास्ट इयर नै असार 15 गते मैले यो भ्लग युट्युब जर्नी चाहिँ स्टार्ट गरेको थिएँ नि त। अनि मैले हिजो नै मलाई याद आइरहेको थियो, अनि आज चाहिँ पक्कै पनि एउटा सानो भिडियो चाहिँ म बनाउँछु भनेर सोचेँ। अनि के अरे लास्ट इयर चाहिँ अब शनिबार थियो, योपालि चाहिँ आइतबार परेको छ। अनि लास्ट इयर शनिबार भएकोले गर्दाखेरि चाहिँ म अफिसको फ्यामिलीसँग चाहिँ एकदम रमाइलो गर्नको लागि चाहिँ गएको थियौँ। अनि एकदम त्यो दिन चाहिँ रमाइलो पनि भएको थियो, बच्चाहरू फ्यामिली सबैजना गएकोले गर्दा चाहिँ एकदम फुल इन्जोय भएको थियो। तर पनि मलाई भिडियो गर्न चाहिँ भ्लग गर्न चाहिँ आउँदैन थियो, क्यामेरा फेस गर्न नै एकदम कस्तो गाह्रो लाग्ने के। अब थोरै कन्फिडेन्स लेभल चाहिँ अलिकति बढेको चाहिँ छ अहिले होइन, तर त्यो बेला चाहिँ मैले बोलेर भ्लग चाहिँ गरेको थिइनँ। अनि मैले थोरै थोरै भिडियोहरू लिएको थिएँ, अनि त्यसलाई नै मैले भोइस ओभर गरेर चाहिँ भ्लगको रूपमा मैले त्यसलाई पोस्ट गरेको थिएँ। अनि एक वर्ष अगाडि। अनि त्यसपछि सबैजनालाई मैले सेयरहरू गरेँ, यताउति गरेँ, राम्रो छ राम्रो छ भनेर उहाँहरूले मलाई हौसला दिनुभयो। अनि त्यसपछि चाहिँ म अलिकति ए मैले पनि गर्दा हुने रहेछ है, मैले पनि सक्ने रहेछु, थोरै थोरै सिक्छु केही भनेर चाहिँ मैले त्यसपछि फ्यामिली फङ्सन अनि केही नयाँ ठाउँ घुम्न जाँदा यताउति केही सेलिब्रेसन हुँदी चाहिँ मैले भिडियोहरू थोरै थोरै हाल्ने गरेको छु। पहिला चाहिँ मलाई अब यसरी क्यामेराको अगाडि बसेर बोल्नको लागि त्यस्तो क्षमता नै थिएन, मतलब हिम्मत नै आउँदैन थियो कि। अब फोटो त खिचिन्थ्यो, फोटो चाहिँ खिचिन्थ्यो, अनि फोटो खिचेर त हाल्न त अब सजिलै छ पोस्ट गर्नको लागि, अनि भिडियो गर्न त एकदमै हिम्मत जुटाउनु पर्ने रहेछ। अनि मैले अलिक अगाडि नै यो युट्युब अकाउन्ट चाहिँ क्रिएट गरेको थिएँ। अनि त्यसपछि मैले थोरै प्रयास पनि गर्न खोजेको हो, अब केही भिडियोहरू बनाउँछु हाल्छु भनेर गर्दाखेरि चाहिँ क्यामेराको अगाडि आउँदा चाहिँ एकदमै अब त्यो हुन्छ नि एकदम नर्भस, ला के पो भन्ने हो, कस्तो गर्ने हो, के सोच्ने हो, ला सबैजनाले देख्छ, युट्युबमा भएपछि त पब्लिक हुन्छ भन्ने खालको त्यो एक प्रकारको सोच चाहिँ ममा थियो। मैले युट्युब जर्नी स्टार्ट गर्नुको मेन रिजन चाहिँ मेरो छोरीकै लागि हो। छोरीको लागि अब मैले केही बच्चा बेलाको, उसको बच्चा बेलाको यादहरू चाहिँ केही क्याप्चरहरू, एक्टिभिटिजहरू चाहिँ क्याप्चरहरू गरेर राखिदिएँ भने चाहिँ उसलाई ठुलो हुँदासम्म चाहिँ ए म त्यो सानो बेला यस्तो गर्दो रहेछु, यस्तो थिएछु, यो खालको मैले एक्टिभिटिजहरू गर्ने रहेछु, यस्तो रमाइलो थिएछ मेरो बाल्यकाल भनेर देखोस् न भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ स्टार्ट गरेको हो क्या। अब हाम्रो पालोमा चाहिँ अब भन्नुहुन्छ आमा बुवाले, अब त्यो बेला त टिभी फोन केहीको जमाना थिएन नि त, अनि त्यही रेडियो थियो होला जम्मा जम्मी। अनि आमाहरूले भन्नुहुन्छ त त यस्तो थिइस्, ज्ञानी थिइस्, यसरी गर्थिस्, यो गर्थिस्, ऊ गर्थिस् भन्दाखेरि चाहिँ हामीले अब त्यो धेरै सानो बेलाको त याद छैन नि त। अनि त्यति बेला चाहिँ आफूले इमेजिन गर्नुपर्ने के म यस्तो गर्थेँ होला, यस्तो थिएँ होला, म यस्तो खालको थिएँ होला, यत्रो थिएँ होला जस्तो भन्ने सोच्नुपर्ने। तर अलिकति ठुलो हुँदै गएपछि चाहिँ हल्का याद पनि छ, तर त्यो सबै कुरा त याद आउँदैन बच्चा बेलाको। अनि मैले मेरो छोरीको लागि चाहिँ अब अहिले त टेक्नोलोजी छ, अनि टेक्नोलोजीको जमानामा मैले उसको सबै यादहरू चाहिँ, एक्टिभिटिजहरू चाहिँ मैले क्याप्चर गरेर राखेँ भने चाहिँ ऊ कति खुसी हुन्छ होला जस्तो लागेर चाहिँ मैले यो जर्नी चाहिँ स्टार्ट गरेको हो। यो एक वर्षको जर्नीमा चाहिँ हजुरहरू जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ, लाइक, सब्सक्राइब, सेयर जति पनि गरिदिनु भएको छ, जतिजना हामीसँग जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अब आउँदो दिनहरूमा पनि यस्तै माया, योभन्दा अझै धेरै माया, साथ, सपोर्ट गरिदिनु होला। अनि अब बेला बेलामा सम्भव भएसम्म अब भिडियोहरू लिएर आउनेवाला नै छु भविष्यमा चाहिँ। अनि हजुरहरू चाहिँ हामीलाई साथ दिइरहनुहोला भनेर हजुरहरूको दिन शुभ रहोस्। Bye bye.